सर्वप्रथम दाइलाई बधाई छ।
धन्यवाद।
कस्तो फिल गर्दै हुनुहुन्छ अहिले?
अहिले भर्खर आएर चाहिँ झन् ठुलो गर्व लाग्यो, किनभने यो विमानस्थलमा यसरी धेरैजनाले स्वागत गर्नुभयो। यो चाहिँ अब धेरै त लाज पनि लागेको छ होइन, यति साह्रो नगर्नु भएको हुन्थ्यो, तर एउटा खुसीको कुरा हो। हामीले जो सिनेमाले एउटा अवार्ड पायौँ होइन, एसियन सिनेमामा, त्यसले खुसी लागेको छ।
एसियन कप जितेर आएको जस्तो फिल भइरहेछ भन्दै हुनुहुन्थ्यो।
अब आज सबैले त्यही भन्नुहुँदै थियो छ कि साँच्चीकै हाम्रो लागि चाहिँ यो युवा साथीहरूको भनाइ चाहिँ नि एसियन कप जितेकै हो हामीले भन्ने, सिनेमा क्षेत्रबाट भन्ने जस्तो कुरा, त्यो त्यही मलाई पनि हो कि जस्तो चाहिँ लाग्यो। तर अब हामीले आफ्नो ठाउँबाट राम्रो काम गरेका छौँ, कोसिस गरेका छौँ, पुरस्कृत भयौँ, हामीलाई यसले हर्षित बनाएको छ।
पहिलोचोटि हो सायदै होइन, नेपाली फिल्मले यसरी जितेको एउटा अवार्ड, टाइटलै जितेको भनौँ, पहिलोचोटि हो। कस्तो हुँदो रहेछ दाइ गौरव, कतिको गौरव लाग्दो रहेछ, कतिको प्राउड फिल हुँदो रहेछ?
हो, त्यति बेला जुन बेला हामी अगाडि स्टेजबाट अनाउन्स हुँदा चाहिँ साँच्चीकै त्यो एक किसिमको गौरव फिल हुँदो रहेछ। हामी मेरो डिरेक्टर दीपक रौनियार र म दुईजना स्टेजमा गयौँ। त्यतिखेर साँच्चीकै हामीले एक किसिमको प्राउड फिल गऱ्यौँ कि साँच्चीकै हामीले काम गरेछौँ, हामीले जितेछौँ र यहाँ भइरहेछ भन्ने साँच्चीकै खुसी हुँदो रहेछ।
र अब चाहिँ नेपाली चलचित्रले जुन एउटा अवार्ड जित्ने पहिले पनि जितिसकेको थियो होइन, भेनिस पनि जितिसकेको छ यसले, र अहिले पछिल्लो समय एक दुईवटा चलचित्र एकदमै उत्कृष्ट बन्ने क्रममा छ। र कस्तो रहेछ बाहिरी त्यो एउटा यो अवार्ड, यो जुरीले दिने एउटा प्रतिक्रियाहरू चाहिँ कस्ता हुँदो रहेछ?
मेकिङमा सबै हामी जस्तो देशको लागि चाहिँ नै धेरै नै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ बाहिरका मेकरहरू होइन, बाहिरको साथीभाइहरूसँग जोसँग भेट भयो के कसरी काम हुन्छ जिज्ञासा उहाँहरूमा, र हामीले बनाएको स्टोरीहरू उहाँहरूलाई एकदमै मनपर्ने, जो स्टोरी उहाँहरूले कल्पना नै गर्नुभएको हुन्न, तर हामीले हाम्रो त भोगाइ हो त्यो स्टोरीहरू भन्दाखेरि उहाँहरूलाई मजा लाग्ने, आनन्द लाग्ने, अनि हाम्रो कामहरू हाम्रो शैलीहरू हेर्दाखेरि उहाँहरूलाई एकदमै प्रभावित हुनुहुने। धेरै साथीहरूसँग कुरा गऱ्यौँ। हाम्रो सिनेमा जो प्रिमियर प्रदर्शन भएको थियो, प्रदर्शनमा पनि म चाहिँ दुई ठाउँ मात्रै गएँ होइन, भेनिस र यहाँ। अन्य ठाउँबाट पनि राम्रो प्रतिक्रिया आयो भनेर टिमले भनिरहनुहुन्थ्यो, तर दुई ठाउँ चाहिँ साँच्चीकै राम्रो प्रतिक्रिया आएको हो र हामीले साँच्चीकै राम्रो काम गर्ने कोसिस गरिरहेका छौँ र गरेछौँ भन्ने चाहिँ लाग्छ।
र अब चाहिँ के छ दाइको यो अवार्ड पनि जितिसक्नु भएको छ र अहिले पनि फेरि नर्मली फिल्महरूमा पनि थुप्रै अवार्ड र नोमिनेसनमा पनि परिसक्नु भएको छ होइन, र नेपालको अवार्ड भन्दा पनि बाहिरी अवार्ड चाहिँ धेरै हात परिरहेको छ दाइलाई।
यो व्यक्तिगत मेरो लागि होइन नि त, यो सारा नेपाली सिनेमाको लागि हो होइन, विशेष गरेर हाम्रो टिमको लागि हो र यो अहिले पाइरहेको अवार्डहरू भने चाहिँ हाम्रो सारा नेपाली सिनेमाको लागि नै हो।
अब प्रदर्शनमा पनि आउँदैछ, अब 24 गतेबाट यो चलचित्र प्रदर्शन आउँदैछ, कतिको आश गर्नुभएको छ हजुर?
अब सिधै भन्दा त हामीलाई प्रतिक्रिया राम्रै प्रतिक्रिया आउँछ भन्ने आश गरेको छौँ होइन। अडियन्स माझमा जाँदाखेरि उहाँहरूको टेस्टमा पर्छ पर्दैन त्यो भोलिका कुरा हुन्, तर मलाई लाग्छ हाम्रो भोगाई, हाम्रो समय र हाम्रो भोगाई हामीले आनन्दले त्यसभित्र देख्न पाउँछौँ, तीभित्र खोज्न सक्छौँ, हाम्रा समस्याहरू पनि तीभित्र खोज्न सक्छौँ होला र हामीले एकपटक आफैले आफैलाई महसुस गर्ने मौका पाउँछौँ होला यो सिनेमा हेरेर।
सेतो सूर्यको बारेमा एउटा कमेन्ट पनि आएको थियो, दाइले रिप्लाई गर्नुभएको थियो सेतो सूर्य यो के हो सेतो सूर्य के भनेर पनि तपाईँले त्यो रिप्लाई गर्नु।
होइन, मैले भने यो विषयमा चाहिँ के भने डिरेक्टरसँग मेरो पहिल्यै कुरा भएको थियो, व्हाइट सन अथवा सेतो सूर्य राख्दाखेरि समस्या पर्ला कि, मतलब मासमा भन्दाखेरि साँच्चीकै के हो के हो भन्लान् कि भन्ने जस्तो थियो। होइन, राखौँ, मलाई मन परेको भने मलाई साँच्चै मन परेको हो। अनि म भेनिसमा गइसकेपछि व्हाइट सनको विषयमा यति राम्रो खुलेर भनिदिनु भयो कि व्हाइट सन जो चाहिँ संसारमा छ त नेपालमा छ फ्ल्यागमा भन्नुभयो कि मलाई यति खुसी लाग्यो। त्यहाँको मान्छेले भन्नुभयो, यहाँ आउँदा चाहिँ पहिलादेखि मलाई प्रतिक्रिया व्हाइट सन क्या के हो भने हाम्रो छिटो रियाक्ट गर्ने बानी छ। अनि मैले व्हाइट सन गर्दाखेरि त्यहाँ प्रतिक्रिया दिनुभएको थियो, त्यसलाई मैले उत्तर मात्रै दिएको हो, त्यस्तो केही होइन।
अन्त्यमा व्हाइट सनको बारेमा भनिदिनुहोस् त थोरै।
व्हाइट सन चाहिँ नि हाम्रो जो 10 वर्षको जनयुद्ध पछाडि हाम्रो भोगाई र त्यस पछाडिको हाम्रो समाजमा आएको परिवर्तन र त्यसबाट हामीले भोगिएको कथा लाई अलिकति ब्याकग्राउन्डमा राखेर तिनवटा पुस्ताको, विशेष गरेर हामी तिनवटा पुस्ताको कथा छ। हामीभन्दा अग्रजको र हामी युवा पुस्ताको र बच्चाको, हामी तिनवटा पुस्ताको भोगाई आजको समयसम्ममा तिनवटा पुस्ताको भोगाइ नै हो व्हाइट सन। प्रदर्शन त नजिक आएको छ, अब कति दिन पनि छैन। यो चाहिँ यहाँनिर किम्फमा हाम्रो प्रिमियर हुँदैछ, फेरि नेपाल प्रिमियर चाहिँ नि। मैले अघि नै भने, मासमा पुग्दाखेरि आफ्नो टेस्टको कतिको सिनेमा बन्नु सक्छ त्यो चाहिँ थाहा छैन, भोलि हेर्ला। तर हामीले खुसी हुनुपर्ने कुरा चाहिँ नि यो हो कि हामीले यो काम गर्न सक्यौँ।